र अब चाहिँ किमा बनाउनु आँटेको छु है। अब यस्तो गर्नु पर्दो रहेछ। यो चाहिँ के को लागि गरेको, के हुन्छ यो हाल्यो भने चाहिँ नि के भन्छ, अहिले हामीले उता घरमा चाहिँ तपाईँहरूलाई थाहा भयो कि कुरा हो है। म चाहिँ एउटा टी गार्डनबाट बिलोङ गर्छु र के अरे हाम्रो घरमा चाहिँ अब यस्तो चुल्हा यस्तो छैन, दुई मुखे चुल्हा छ। म जब चाहिँ प्रणेशको चाहिँ टी मोमो बनिँदैछ, किनकि उसले चाहिँ अहिले एकदम तेलहरू खाएको छैन।
यतिकै ट्रेडमिलमा कुद्ला जस्तो छ यतिकै बिहा लिनु गएको भनेर।
यहाँ हाम्रो इको दादाले यस्तो सेवा गर्छ, हेरिराख साथीहरू, तिमीहरूले पनि यसरी अझीहरूको सेवा गर्नुपर्छ। एभ्रिवान नमस्ते, जोजोलप्पा, हजुरहरूलाई फेरि पनि स्वागत छ हाम्रो YouTube channel Pradhan food and family ब्लगमा। र साथीहरू आजको ब्लग पनि फेरि हाम्रो यहाँ दिदीकै घरबाट स्टार्ट हुँदैछ है। र हाल फिलहाल अहिले बज्न आँट्यो तपाईँको 5:30। अन्त यहाँ हाम्रो इकुले हाम्रो भानिसले यहाँ अजीको सेवा गर्दैछ, तपाईँहरूले देखिहाल्नुभयो। र आजको हाम्रो विशेष कार्यक्रम प्रोग्राम चाहिँ के छ भन्दाखेरि चाहिँ आज चाहिँ हामी धेरैभन्दा धेरै दिन बादमा चाहिँ मोमो खाँदैछौँ है, चिकन मोमो खाँदैछौँ। अन्त यहाँनिर चाहिँ अर्को यसले यहाँ तबला, यहाँ चाहिँ हल्का तबला सिक्दैछ। यहाँनिर हाम्रो रिबानले चाहिँ ऊ अब यस्तो गर्नु पर्दो रहेछ। यो चाहिँ के को लागि गरेको, के हुन्छ यो हाल्यो भने चाहिँ, के हो गरेको त्यो चाहिँ? अब तबला कसरी बजाउनु पर्छ देखाइदियो, देखिहाल्नु भयो। यहाँ तबला मास्टर पनि छ यहाँ है। यो तबला चाहिँ हो हाम्रो इकुको, उसले तबला क्लास पनि जान्छ। हामीले चाहिँ अब सबै उयो गर्दैछौँ, काम गर्दैछौँ है। अन्त अब हामी यहाँ आँटाहरू गुन्छौँ, मैदाहरू गुन्छौँ, प्याज चाहिँ यहाँ यस्तो छ कि अब यसलाई काट्नुपर्छ। यो काम गर्नुभन्दा अगाडि चाहिँ हामी हल्का चाय पिउने है, त्यहाँबाट चाहिँ काम स्टार्ट हुन्छ साथीहरू। र हामी चाहिँ आज धेरैभन्दा धेरै है, कति बादमा चाहिँ आज हामी मोमो खाँदैछौँ, खानु मन लागेर है। र अस्तिको ब्लग चाहिँ तपाईँहरूलाई भन्दा कस्तो लाग्यो, हाम्रो त्यो दाजुहरूको छोटा डनहरूको कमेडी भिडियो चाहिँ कस्तो लाग्यो भनिदिनुहोस् होला है। र हेर्दै जानुहोस् के के हुँदै जान्छ। आमाको चाहिँ वेट बढ्यो अरे भन्दैछ, लु वेट। साथीहरू यो चाहिँ सानो तिनो मेडिकल उयो चाहिँ हो। यहाँ तपाईँहरूले एक्युप्रेसरदेखि लिएर प्रेसर नाप्नेदेखि लिएर वेट मिसिन डल्लै पाउनुहुन्छ यो घरमा, अर्ग्यानिकदेखि लिएर चुलादेखि लिएर सबै पाउनुहुन्छ। र म चाहिँ अब खाँदैछु चिया। मेरो वेट भन्दिनँ, लाज लाग्छ नि त हो, फेरि मान्छेहरू वेट सुनेर है। हाम्रो यहाँ सबजना 10-10 किलोको अन्तर रहेछ। आमा छ 70, म छु 60, पुङ्कु छ 50 र इकु चाहिँ रहेछ 55।
ओ चिनालाई पढेको हो न के गरेको यसले भन्दैछ।
सेलरोटी अस्तिको अब कस्तो भ्यालु हुन्छ है भन्नुहोस् त, खाँदैछौँ है अब हामी।
छैन छैन।
र साथीहरू अब चाहिँ हाम्रो काम स्टार्ट हुँदैछ यहाँनिर है। यहाँनिर आँटा चाल्नु थाल्यो, यहाँ म अब प्याजहरू काट्छु।
A few moments later.
साथीहरू हामी चाहिँ दोकान गएर आएर अब चाहिँ किमा बनाउनु आँटेको छु है। अहिले चाहिँ हामी चिकन मोमो है। र टाइम चाहिँ अहिले 7 बज्नु आँट्यो। आमा र बाबा चाहिँ अब अचार लिनु थालिसक्यो। म चाहिँ यहाँनिर किमा बनाउँदैछु, यता मक्टुहरू पनि निकाल्यो। र हामी चाहिँ आज बाहिर चुल्हामा बनाउने, लाइटहरू सबै जोडिसकेको छ है। र अब त्यहाँ चाहिँ बाहिर चुल्हामा आज चाहिँ एकदम आगोमा पकाएर खाने हो। अब हामी चाहिँ एकदम मेन जग्गामा आइसकिसक्यौँ है। अब चाहिँ हाम्रो यहाँ कुकिङको काम स्टार्ट हुन्छ। चुल्हा यी अस्ति बनाएको चुल्हा, यहाँनिर चाहिँ अब यो पानी बोइल हुँदैछ। अन्त यहाँनिर चाहिँ भयो, यो चाहिँ भयो किमा है, रेडी भइसकेको छ। अन्त यहाँ मक्टु भयो, यहाँ छ यी मैदा, अलग अलग छ मैदा पनि। यो चाहिँ उयस हालेको, इस्ट हालेको, यो चाहिँ टी मोमोको लागि। अब चाहिँ हामी यहाँनिर अब मोमो बनाउँछौँ। अब एकछिनबाट चाहिँ हामी है एकदम हेल्दी हेल्दी खाना खाने, हामी अर्ग्यानिक पकाएर खाने। अब अलिक अँधेरो अँधेरो भयो होला है।
लु।
र यी हाम्रो चाहिँ अब मोमोको उयो चाहिँ बनियो। अब चाहिँ आगोमा पोल्दैछु है।
अलि हालिदिनु। यो
यो चाहिँ अब आगोमा पोल्ने अर्ग्यानिक हो, मोमो पाक्दैछ अर्ग्यानिक, यो पनि अर्ग्यानिक हो।
साथीहरू हाम्रो अर्ग्यानिक मोमो चाहिँ पाकेर रेडी भइसक्यो।
भइसक्यो।
यहाँनिर हेर्नु सक्नुहुन्छ यी काँसाको थालमा है।
अब चाहिँ ड्याड
अब बाबाले चाहिँ खानुहुन्छ यहाँनिर,
सिनियर सिटिजनलाई पहिला।
सिनियर सिटिजनलाई पहिला। नुनहरू लाग्यो, लाग्यो नि।
आफ्नो।
साथीहरू हाम्रो फर्स्ट लट पाकेर बाबाले खानुहुँदैछ, एकदम दामी भयो अरे। अब अहिले एकछिनमा चाहिँ हामी खान्छौँ। भयो अरे
कसले भनेको?
बाबाले,
ऊ यहाँ छ अचारको बाटी यहाँ छ।
हामीले यी पक्दैछ, अरू मोमो चाहिँ यहाँनिर यहाँ बनाउँदैछौँ है। साथीहरू अब हाम्रो चाहिँ भित्र बाबाले खानुहुँदैछ मोमो है, मिठो भयो अरे। र यहाँ चाहिँ अब हामी पनि हल्का चाखिदिउँ भनेर चाहिँ अब चाख्नुको लागि चाहिँ अब बसेको छौँ है।
एकदम मिठो।
र यहाँनिर चाहिँ प्रणेशको चाहिँ टी मोमो बनिँदैछ, किनकि उसले चाहिँ अहिले एकदम तेलहरू खाएको छैन, त्यही भनेर उसको अलग्गै छ। हामी चाहिँ यहाँनिर चिकनको यहाँनिर पाक्यो यता।
स्टार्ट हुँदैछ।
चाख्नु चाख्नु कस्तो भयो आमाले पनि भनिदिइहाल्छ।
टुट।
बेला पनि खाइहाल्नु त एउटा
खै एउटा
त्यो त।
दामी
लु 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 लु
एकदम।
दामी।
दामी छ अरे दामी, म पनि एउटा खाइदिउँ।
राम्रो भयो। 6 घन्टामा 203।
दामी अर्ग्यानिक हाम्रो आगोमा पकाएको दामी। अब हाम्रो पुङ्कुलो तपाईँहरू पनि आगोमा पकाएर खानुहोस्।
तपाईँहरू पनि आगोमा पकाएर खानुहोस्।
र अब यी हामी खानु स्टार्ट हुँदैछ है, चाख्दै खाँदै चाख्दै खाँदै गर्छौँ। दामी भएछ दामी।
होइन,
साथीहरू अब हाम्रो चाहिँ भित्र बाबाले खानुहुँदैछ मोमो है, मिठो भयो अरे। र यहाँ चाहिँ अब हामी पनि हल्का चाखिदिउँ भनेर चाहिँ अब चाख्नुको लागि चाहिँ अब बसेको छौँ है।
एकदम मिठो।
र यहाँनिर चाहिँ प्रणेशको चाहिँ टी मोमो बनिँदैछ, किनकि उसले चाहिँ अहिले एकदम तेलहरू खाएको छैन, त्यही भनेर उसको अलग्गै छ। हामी चाहिँ यहाँनिर चिकनको यहाँनिर पाक्यो यता।
स्टार्ट हुँदैछ।
चाख्नु चाख्नु कस्तो भयो आमाले पनि भनिदिइहाल्छ।
टुट।
बेला पनि खाइहाल्नु त एउटा
खै एउटा
त्यो त।
दामी
लु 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 लु
एकदम।
दामी।
दामी छ अरे दामी, म पनि एउटा खाइदिउँ।
राम्रो भयो। 6 घन्टामा 203।
दामी अर्ग्यानिक हाम्रो आगोमा पकाएको दामी। साथीहरू अब हामीले चाहिँ आयो खानासाना पनि खाइसक्यो है, मोमोहरू सबैजनाले खाइसकिसक्यो। यहाँ तपाईँहरूले देख्नु सक्नुहुन्छ यहाँनिर चाहिँ के अरे यो मोमोको सेट चाहिँ यहाँ छ, यति बाँचेको छ, उहाँ पनि छ है। र अब म चाहिँ फेरि उसले रोटी खान्छ अरे, फेरि रोटी पोल्छु यहाँनिर आगोमा। र मलाई पहिला पहिला अब यस्तो हुन्छ नि, के भन्छ, पहिला हामीले उता घरमा चाहिँ तपाईँहरूलाई थाहा भएकै कुरा हो है, म चाहिँ एउटा टी गार्डनबाट बिलोङ गर्छु। र के अरे हाम्रो घरमा चाहिँ अब यस्तो चुल्हा यस्तो छैन, दुई मुखे चुल्हा छ। म जब हाम्रो घरमा जान्छु तपाईँहरूलाई देखाउँछु त्यस्तो। तर अहिले चाहिँ यहाँ आएकोबाट चाहिँ यस्तो कुराहरू चाहिँ खोज्दा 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 हुन्छ क्या, आगोहरू उयसहरू अब है गरममा सक्दैन। र म चाहिँ अब यहाँ रोटी पोल्छु, उसले रोटी खान्छ अरे नि भयो। पहिला त म यस्तो आगोमा यस्तो डरलाग्दो बस्थेँ, यस्तो मासुला हुन्छ नि, कस्तो डरलाग्दो बिरालो पल्टिन्थ्यो बेसी आगोमा बसेर हुन्छ नि। तर मोमो चाहिँ एकदमै अर्ग्यानिक भएर अब के अरे पहिला त यस्तो आगोमा पकाएको उयो गर्नु पर्थ्यो, अहिले त के अरे पहिला त हामी पुरा खान्थ्यौँ, अहिले त यस्तो खोज्दा खोज्दा हुन्छ हो। अब म चाहिँ आयो उयो गर्छु, के अरे रोटी पोल्छु।
यत्तिकै ट्रेडमिलमा कुद्ला जस्तो छ, यत्तिकै बिहा लिनु गएको भनेर अन्त आइपुगेको छुइनँ भन्नुपर्छ।
र साथीहरू म चाहिँ अब रोटी पोल्दैछु है, यहाँनिर उयो खाइसकेर पनि अब फेरि रोटी खान्छ अरे, त्यही भनेर चाहिँ रोटी पोल्दैछु यहाँनिर। यी आगोमा पहिला चाहिँ हामीलाई यस्तो वाक्कै लाग्थ्यो आगोमा बस्दाखेरि, अहिले चाहिँ यस्तो अर्ग्यानिक उयो खोज्दा खोज्दा हुन्छ है। र साथीहरू अब हामीले चाहिँ है मैले चाहिँ रोटी पनि पोलिसकेँ, यहाँ देख्न सक्नुहुन्छ है। र उसले चाहिँ ऊपर खाँदैछ, अन्त यता हाम्रो भानिजले पनि मोमो खाइसकिसक्यो। र हाम्रो यी आँटा चाहिँ यति बाँचेको छ। र सबै खानासाना अब हामीले सबै खानासाना पनि खाइसक्यो। अब उयो भइसक्यो, भित्र गेस्टहरू जो भेनाको आउनुभएको छ उहाँहरूले पनि भित्र खानुहुँदैछ है। र हामीलाई चाहिँ अब यसरी आगोमा पकाएर अहिले चाहिँ तपाईँहरूलाई भन्नै पर्दाखेरि अब ग्यासहरूमा हामी पकाएर खान्छौँ, यस्तो खाले उयो चाहिँ अर्ग्यानिक यस्तो आगोहरू चाहिँ अहिले हामीलाई खोज्दा खोज्दा हुन्छ होइन। अब एकदमै मिठो भयो आज खाना, हाम्रो आमा बाबा पनि खाएर जाइसक्नुभयो, सबैजनाले खायो र धेरै नै मिठो भएछ है, राम्रो पनि लाग्यो, मिठो भयो। र अब हाम्रो आजको यो चाहिँ यति नै थियो। तपाईँहरूलाई के कस्तो लाग्यो ब्लग है? हामी डेली लाइफ हामीले अब तपाईँहरूलाई अब बाहिर जानु पनि सकेको छैनौँ, अब तपाईँहरूलाई थाहा भएकै कुरो हो।
हाम्रो चाहिँ त्यही त हो, ब्लगमा डेली लाइफ अब जे छ त्यही नै देखाउनु ट्राई गर्छु होइन।
अहिले नानीहरूको इक्जाम पनि चल्दैछ, अब टेस्टहरू हुँदैछ होइन। अन्त अब यो चाहिँ हाम्रो डेली ब्लग जस्तो हुँदैन, तर अब हामीले अब हाम्रो लाइफमा होइन के हुँदैछ के यस्तो हुँदैछ हामीले के गर्छ त्यही कुराहरू चाहिँ तपाईँहरूलाई देखाउनु खोज्दैछौँ है।
दुई दुई दिनमा।
र आशा छ तपाईँहरूलाई हाम्रो ब्लगहरू के कस्तो मन पर्दैछ होला भनेर अब यो गर्दैछु। र अब हामीले के कस्तो खाले अब उयसहरू गर्दाखेरि राम्रो हुन्छ अलिकति तपाईँहरू हाम्रो भ्युवर्सहरू है, तपाईँहरूले अब एज युजल तपाईँहरूले कतिजना त हाम्रो।